राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजा कहिले सार्वजनिक हुन्छ? 19 गते, 21 गते, 22 गते। धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजालाई लिएर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। सर, कक्षा 12 को नतिजा 19 गते सार्वजनिक हुन्छ, सर 21 गते सार्वजनिक हुन्छ, सर 22 गते सार्वजनिक हुन्छ भनेर चाहिँ कमेन्ट गरिरहनु भएको छ। र धेरै कक्षा 12 को नतिजालाई लिएर चाहिँ सामाजिक सञ्जालहरूमा फेक न्युज आइरहेका छन्। जति पनि साथीहरूले चाहिँ आआफ्नो तरिकाले चाहिँ भिडियोहरू बनाइरहनु भएको छ। कक्षा 12 को नतिजाको सम्बन्धमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डबाट हामीलाई नयाँ अपडेट त मिलेको छैन, तर योभन्दा अगाडि मिलेको अपडेट अनुसार चाहिँ के भनिएको छ भन्दाखेरि साउन तेस्रो सातामा चाहिँ प्राविधिक समस्या नआए कक्षा 12 को नतिजा चाहिँ सार्वजनिक गर्ने कुरा चाहिँ हामीलाई जानकारी आएको छ। र अब धेरै साथीहरूले साउन तेस्रो साता भनिसकेपछि चाहिँ 19 गते नतिजा सार्वजनिक हुन्छ, 21 गते सार्वजनिक हुन्छ, 22 गते सार्वजनिक हुन्छ भनेर आफ्नै अनुमानको भरमा क्या डेटहरू राखिदिनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कहिल्यै पनि नतिजा यति गते सार्वजनिक गर्छौँ भनेर अग्रिम रूपमा कसैलाई पनि जानकारी दिँदैन र नतिजाको काम चाहिँ अहिले बोर्डमा चलिरहेको छ। अब काम चलिरहँदा कहिले त्यो काम सकिन्छ र काम सकिसकेपछि चाहिँ नतिजा सार्वजनिक हुन्छ भनेर अग्रिम रूपमा त भन्न सकिँदैन। तपाईँहरूले पनि यो कुरा चाहिँ बुझ्नुपर्ने हो। र अब नतिजा कहिले सार्वजनिक हुन्छ भन्ने विषयमा चाहिँ हामीलाई प्राप्त जानकारी भनेको चाहिँ प्राविधिक समस्या नआए साउन तेस्रो सातामा चाहिँ सार्वजनिक गर्ने चाहिँ राष्ट्रिय परीक्षा बोर्ड निकट स्रोतबाट चाहिँ जानकारी प्राप्त भएको छ र अन्य कुनै पनि जानकारी प्राप्त भएको छैन। र अब तपाईहरुको नतिजा कहिले सार्वजनिक हुन्छ भनेर चाहिँ डेट फिक्स भन्न चाहिँ सकिँदैन, तर यतिसम्म चाहिँ हामीले भन्न सक्छौँ कि जस्तो कि तपाईहरुको चाहिँ नतिजा भोलि सार्वजनिक हुँदैछ भने आज बेलुका चाहिँ हामीलाई जानकारी हुन्छ र हामीले चाहिँ तपाईहरुलाई त्यसै अनुसार अपडेट गराउँछौँ। र बेलुकामा चाहिँ हामीलाई जानकारी प्राप्त नभए हामीले चाहिँ बिहानी पख चाहिँ जानकारी चाहिँ पाउँछौँ, त्यसै अनुसार चाहिँ तपाईहरुलाई अपडेट गराउँछौँ। र तपाईहरु फेक न्युजको पछाडि नलाग्नु होला है। धेरै सामाजिक सञ्जालहरूमा फेक न्युजहरू आइरहेका छन्, त्यस्ता न्युजको पछाडि नलाग्नु होला। कुनै नयाँ जानकारी प्राप्त भए म तपाईहरुलाई यसै च्यानलमा अपडेट दिनेछु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।